मलाई 5 मिनट देऊ, 5 मिनट देऊ। 2 मार्क्सको एकाउन्टिङ फर लेबर जुन चाहिँ एनइबीको क्लास 12 को बोर्ड इक्जाममा आउँछ त्यो तिमीहरूको हातमा हुनेछ। छोटो ट्रिक दिन्छु म तिमीहरूलाई आजको सेसनमा एकाउन्टिङ फर लेबर, जसबाट 2 मार्क्सको क्वेसन आउँछ। एकाउन्टिङ फर लेबर क्लास 12 मा दुई तरिकाले सल्भ गर्ने तरिका छ, क्यालकुलेसनको तरिका छ। एउटा छ पिस रेट सिस्टम, अर्को छ time rate system. Piece rate सिस्टममा वेजेस हामी कसरी क्यालकुलेसन गर्छौँ, कति पिस बनाएको छ र एउटा पिसको कति रुपैयाँ हो। त्यसरी नै टाइम रेट सिस्टमबाट टोटल टाइम कति इन्भेस्ट गरेको छ, कति स्पेन्ड गरेको छ अनि एक युनिट अफ टाइमको कति लिन्छ। जस्तै एक दिनको कति लिन्छ, अब कति दिन काम गरेछ, एक घन्टाको कति लिन्छ र एक घन्टा तपाईँको चाहिँ कति घन्टा काम गरेछ। यसरी चाहिँ हामी टाइम रेट सिस्टमबाट क्यालकुलेट गर्छौँ भने पिस रेट सिस्टमबाट कतिवटा पिस बनाएको छ र एउटा पिसको कति रुपियाँ। बस अब आउने 5 मिनट मसँग बिताऊ, मलाई देऊ, तिम्रो 2 मार्क्स हातमा हुनेछ। धेरैजना भाइ बहिनीहरूलाई एकाउन्ट तपाईँको चाहिँ लेबरको क्यालकुलेसनमा अलिकति अप्ठ्यारो पर्छ, तर यो फर्मुला तपाईँहरूले याद चाहिँ गर्नुहोला। यो फर्मुला याद गरिसकेपछि सिद्धिहाल्यो। फर्स्ट क्वेसन हेरौँ, 2080 को क्वेसन। मैले जहाँ जहाँ लैजान्छु त्यसरी हेर्नु होला। The time allowed to produce 30 units of output is 3 hours. 30वटा बनाउन 3 घन्टा लाग्छ। Worker produced 500 units of output. 500वटा बनायो रे काम गर्ने मान्छेले। Wage rate per hour is 600 र तपाईँको चाहिँ एक घन्टाको कति रुपियाँ छ, 600 रुपियाँ छ अरे। तपाईँलाई सिर्फ क्वेसनमा भनेको छ monthly wage of the worker. दुई तरिकाले निकाल्न सकिन्छ, टाइम रेटबाट पनि सकिन्छ, पिस रेटबाट पनि सकिन्छ। यदि क्वेसनमा टाइम रेट भनेको छ भने टाइम रेटबाट गर्नु, यदि पिस रेटबाट भनेको छ भने पिस रेटबाट गर्नु। मन्थली वेजेस भनिदियो, जेबाट गरे पनि भयो। एउटा क्वेसन म टाइम रेट, यही क्वेसन म टाइम रेटबाट गर्छु, यही क्वेसन म पिस रेटबाट गर्छु। मैले तपाईँहरूलाई भन्न खोजेको भनेको अब यो क्वेसनमा हामीले टाइम रेटबाट जाँदैछौँ। टाइम रेटको फर्मुला के हो, total time taken into rate per hour. अब यहाँ जुन चाहिँ rate per hour हामीलाई थाहा छ, रेट त हामीलाई थाहा छ, टाइम कति लगायो त्यो निकाल्नु छ। 500वटा बनाएको छ, अब यो 500वटा बनाउन कति टाइम लाग्यो त? यही हो सूत्र। एउटा कुरा हामीलाई थाहा छ कि रेट कति हो, एक घन्टाको रेट कति हो। हामीलाई थाहा पाउनु पर्यो कि कति घन्टा काम गरेको छ। 500 युनिट त बनाएको छ, यो 500 युनिट बनाउन कति घन्टा लागेको छ। कुरा हेरौँ, 30वटा बनाउनलाई 3 घन्टा, मतलब एक घन्टामा 10वटा। त्यही कुराहरू लेखेको छु। Rate per hour 600, total units produce 500 units, time required for 30 units equal to 3 hours. 30वटा बनाउन 3 घन्टा, 10वटा बनाउन 1 घन्टा, 500वटा बनाउन 500 डिभाइड बाई 10 50 आवर्स। 500वटा बनाउन कति टाइम लाग्यो, 50 आवर्स। यति निकालेपछि त हिसाबै सिद्धियो। यो निकाल्न जान्नु पर्यो। फेरि हेर्नुहोस्, हामी टाइम रेट सिस्टमबाट जाँदैछौँ यो क्वेसनमा। टाइम रेटबाट रेट पर आवर त थाहा भयो, अब हामीलाई थाहा हुनु पर्यो कि टोटल our कति काम गर्यो। 500 युनिट प्रड्युस गरेको छ, 500 युनिट बनाउनको लागि कति घन्टा लाग्यो त नि? 30वटा बनाउन 3 घन्टा, 10वटा बनाउन 1 घन्टा, एक घन्टामा 10वटा बनाउँछ भने 500वटा बनाउन कति घन्टा लाग्छ? 500 डिभाइड बाई 10 50। भनेपछि हाम्रो टाइम पनि थाहा भयो, रेट पनि थाहा भयो। तब चाहिँ total wages by time rate system equal to time taken into rate per hour 50 into 600 30,000। लास्टमा यो रुपिज लेख्न चाहिँ नबिर्सिनु होला, अझ राम्रो तपाईँको चाहिँ यसलाई ब्राकेटमा राखिदिनु होला। गर्न सकिन्छ। अब कसैलाई पनि कन्फ्युजन छैन। एउटा थाहा भएपछि तपाईँको चाहिँ रेट थाहा भइसकेपछि, रेट पर आवर थाहा भइसकेपछि हामीलाई टाइम मात्र निकाल्ने हो। यही क्वेसनलाई पिस रेटबाट जाउँ न त, पिस रेटबाट, किनकि हामीलाई टोटल पिस थाहा छ, रेट पर पिस निकाल्नु पर्यो त्यसमा। अब पिस रेटबाट सबै इन्फर्मेसन त्यही हो हैन। हामीलाई थाहा छ कि 500 पिस बनाएको छ, टोटल पिसेस 500 हो। यसैलाई नै अब एउटा भ्यारिएबल त थाहा भयो, टोटल युनिट्स प्रड्युस 500 पिस त थाहा भयो, रेट पर पिस एउटा बनाएको कति त्यो थाहा पाउनु पर्यो। अब युनिट, अब हेर्नुहोस् है त, 3 घन्टामा 30वटा बनाउँछ, एक घन्टामा कतिवटा बनाउँछ, 10वटा बनाउँछ। यहाँसम्म क्लियर छ? यही कुरा लेखेको छु। Time required for 10 units equal to 1 hour. एक घन्टामा 10वटा बनाउँछ, एक घन्टाको कमाइ हेर्नुहोस् त कति रुपियाँ छ, 600 रुपियाँ छ। मतलब 10वटा बनाएको 600 रुपियाँ आयो।
यही लेखाएको छु, रेट अफ 10 युनिट्स, 10वटा बनाएको 600 रुपियाँ। यता पनि 1 घन्टा, यता पनि 1 घन्टा, होइन? 1 घन्टामा कतिवटा बनाउँछ? 10वटा बनाउँछ। 10वटा बनाएको कति रुपियाँ? 600 रुपियाँ। भनेपछि एउटा बनाएको कति भयो त? 600 डिभाइड बाई 10, 60 रुपियाँ आयो। हामीलाई के आयो? यो पहिल्यै थाहा छ, तपाईँको चाहिँ 500 युनिट्स, यो कति आयो? 60। 500 इन्टु 60, 30,000 रुपिजमा लेखिदिनु होला, यसलाई ब्राकेटमा राखिदिनु होला। मैले भनेको छु कुनै पनि मेथडबाट गर्नुहोस्, एउटा तपाईँलाई थाहा हुन्छ, या त तपाईँलाई रेट थाहा हुन्छ, या युनिट्स थाहा हुन्छ, या त टोटल टाइम टेकन थाहा हुन्छ, कुनै न कुनै थाहा हुन्छ। त्यसपछि अर्को भ्यारिएबल, अर्को जुन चाहिँ पोर्सन छ त्यसलाई निकाल्ने कोसिस गर्नु होला। यो सर्टकट ट्रिक लगायो, यो ट्रिक लगायो भने तपाईँहरूको यो 2 मार्क्स तपाईँहरूको खोल्टीमा हुनेछ। यस्तै ट्रिक जान्नु छ भने च्यानल सब्सक्राइब गर्नु होला। Take care.